आज म तपाईहरुलाई यो भिडियोमा म्याकबुकको टच प्याडलाई कसरी चलाउने भन्ने विषयमा सिकाउन गइरहेको छु। म्याकबुकको टच प्याड विन्डोज कम्प्युटरहरूको भन्दा भिन्न छ। जस्तै विन्डोज कम्प्युटरमा यतातिर राइट क्लिक र यतातिर क्लिक गर्ने बटन हुन्थ्यो, तर यसमा चाहिँ बटन हुँदैन, सिधै टच प्याड मात्रै हुन्छ। म तपाईहरुलाई म्याकबुकको टच प्याड कसरी प्रयोग गर्ने भन्ने विषयमा आज तपाईहरुलाई सिकाउँछु। तपाईले कुनै पनि ठाउँमा क्लिक गर्नु छ भने चाहिँ तपाईले चाहिँ छुनुपर्ने, केलाई छुनुपर्ने छ त्यो ठाउँमा लैजानुहोस् र यसरी टच गर्नुभयो भने क्लिक हुन्छ। यदि तपाईले कुनै पनि ठाउँमा राइट क्लिक गर्नु छ भने कुन फाइलमा कहाँ राइट क्लिक गर्नुपर्ने छ, त्यहाँ जाने अनि एउटा औँलालाई टच गरिराख्ने र अर्को औँलाले क्लिक गर्नुभयो भने राइट क्लिक हुन्छ। अब तपाईले कुनै पनि साइटहरू ब्राउज गर्दा अथवा कुनै पनि विन्डो खोल्दा विन्डोजमा चाहिँ यो राइट साइडमा यहाँ स्क्रोल बार हुन्थ्यो, तर चाहिँ म्याकबुकमा स्क्रोल बार देखिँदैन। त्यही भएर कुनै पनि विन्डोलाई मुभ गर्दा दुईवटा औँलाले माथि सार्नुहोस्, तल सार्नुहोस्, यसरी चाहिँ मुभ गर्न सकिन्छ। र विन्डोजमा यो फिचर हुँदैन, तर म्याकबुकमा एउटा अर्को फिचर पनि छ। कुनै पनि कुरा जुम गरेर हेर्नु पर्यो भने जुम गर्नुपर्ने ठाउँमा माउस लगेर यसरी तान्नुभयो भने जुम पनि गर्न सकिन्छ, फेरि यसरी खुम्चाउन पनि सकिन्छ।